यसको आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन यसलाई।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा दिनुहोस् तपाईँले।
एकजनासम्म नदिनुहोस्, ठाडो पार्नु।
अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु भने
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको मैले
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि मैले एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु,
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा,
अन्यथा नघुमाइरहनु।
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
डेसाब, डेसाब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुको होस् मेरो
डेसाब
भएन नि त।
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
कस्तो अन्तिम इच्छा भने तपाईँले नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई।
यसको आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन यसलाई। यो आदेश त जाँदैछ नि, खोइ त दिनुहोस् न त, आदेश त आइसकेको छ त, तपाईँले पक्राउ पुर्जी दिनुहोस् न।
दिने पक्राउ पर्ची दिने, पक्राउ पर्ची दिन्छ।
यसमा टेकेर दियो पुर्जी दिनु पऱ्यो नि तपाईँले मलाई।
ठिक छ हजुर, सम्मान हिसाबले
लेख्छु। यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ
सम्मान छ, सम्मान
भनेको यहीँ लेखेर आउने हो।
मलाई।
होइन, हामीले नै दिने
पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँलाई?
त्यो अदालतको आदेश आइसक्यो, भोलि यसो अरू के चाहियो त हजुरलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
सुन्नुहोस् न, तपाईँ जिम्मेवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
हजुर, पक्राउ पर्ची बनाउने तर यो हामीले यही लेख्ने हो, स्पटमा लेख्ने हो, यही लेख्ने हो।
फर्काउन चाहिँ किन खोज्नु भएको?
त्यो होइन, कहाँ तपाईँ
वाइ तपाईँले किन किन भएको?
भाइ
खर्काउने कुरा नगर्नु न। हामी लिन पक्राउ गर्न आएको, कानुन आएको छु नि, कस्तो कुरा गर्नुहुन्छ?
एकछिन ल उहाँ एकछिन कानुन व्यवसायीसँग कुरा गर्नुहोस् न।
पक्राउ गर्न आएको, पक्राउ गरेर लेख्यो त्यो भनौँ होइन सर, प्लिज योमा लेख, पक्राउ पर्ची लेखौँ, हामी जाउँ, धेरै नगर्नु होइन,
ल लेख्नुहोस् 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 लेख्नुहोस्, मैले राख्नु परेन यो भनेर रेकर्डमा मेरो लोकल वकिललाई दिनु पऱ्यो तपाईँले।
होइन। त्यसपछि कानुनमा चाहिँ हाम्रो अगेन्स्टमा जाने ठाउँ छँदै छैन, हामीले गल्ती गरेपछि
ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस्, यी ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
अब केही छैन।
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त उहाँ, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
कस्तो कुरा गर्नु, भोलि ठोक्नुहोस् त कानुन हामी
सर
मलाई दिनुहोस् न।
कानुन विपरीत गरेपछि
तपाईँले अहिले के बोल्नुहुन्छ थाहा छ?
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
भोलि के बोल्ने तपाईँले? तपाईँले अहिले गोली हानिसकेपछि
सुन्नुहोस् न
हामी
सरी भन्नुहुन्छ, तपाईँसँग सरी भन्दा अरू शब्द
सर,
कर्मचारी मान्छे
छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिनुहोस् न, पत्र दिनुहोस् न सर, पत्र दिनु न, पत्र, ए सर पत्र दिनु न मलाई।
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ होइन, त्यो उसमा ठिक छ, लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त, पत्र दिनुहोस्, लैजानुहोस् भनिरहेको छु।
छैन
एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र, पत्र दिनु नभइगयो त, विवादै छैन त, म गइहाल्छु त।
यो ज्यादाको हक माग्न पनि किन यस्तो आदेश भएको यहाँलाई?
केही छैन, केही छैन, उहाँहरूलाई गर्न दिउँ न, केही छैन,
कानुन त कानुन बनाउनेहरू नै।
जस्तो लाग्छ त्यही गर्न दिनुहोस्, मलाई केही आपत्ति छैन, म तयार छु।
मैले विनम्रतापूर्वक यहाँको नाम सोधेँ हजुरलाई, हजुरको शुभ नाम?
मेरो नाम आवश्यक छैन, पछि बुझिहाल्नुहुन्छ, म 10 रुपियाँ दिन्छु पत्रमा, त्यही राख्नु।
फाइटरको जिन्दगी लडाइँ
होइन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिकले सोध्दै गर्दा पनि तयारी भएर आउनुपर्ने होइन यो?
उहाँ मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन, मलाई लानै थुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। दुई तिहाईको सरकार छ, यदि नगर्न पाए के भयो?
यो त हामीले पनि लाइभ नै गर्नुपर्छ। आम जनताले जान्न बुझ्नु पर्ने कुरा होला नि, यो त जान्न पाउँछ होला नि।
के छैन,
एउटा पूर्व गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको जिम्मेवार सभापतिज्यूलाई उसको घरमा आएर यहाँ बसेर लेखेर अनि पत्र लेखेर
सुन ठिक छ, उहाँको कुरा उहाँले गर्ने त्यही नगर्नुहोस्।
हाम्रो स्पोर्टमा गर्ने काम हो।
तपाईँ लेख्नुहोस् न, यता नहेर्नुहोस् यार, लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्।
सुन्नुहोस्, तपाईँले कानुन बुझ्नु भएको छ, आउनुहोस्
तपाईँले जति पढ्नु भएको छ त्यति नै पढाएको छु।
यसो गर्नु न, तपाईँ एउटा
ठिक हो, तपाईँ सामान्य तपाईँहरू नभएको
कानुनको कुरा के गर्नु?
तपाईँ
सर एज कति हुनुभयो?
नगर्नुहोस्,
आफ्नो काम गर्नुहोस् न।
एज कति हुनुभयो हजुर?
मेरो 48, 49।
हामीले बुझेका छौँ क्या है। उहाँ वकिल साहब हुनुहुन्छ, बोल्नुहुन्छ, ठिक छ है।
यो पूर्व नगरपालिका हजुर बसेको
यो बुढानीलकण्ठ 8।
बुनोपाट होइन।
केही तयारी नगरी आज सबै मलाई सोधिरहेको छ।
अनि यो त यही गर्ने हो,
1.5 घन्टादेखि अगाडि नै।
यो यहीँ गर्ने हो, यो चाहिँ कानुन त्यो।
मेरो हकमा त्यस्तो
फेरि सबैको हामीले त्यही गर्छौँ। पक्राउ पुर्जी चाहिँ स्पोटमा लेख्ने हो जहिले पनि हामीले खान तलासी र पक्राउ चाहिँ ठिक छ, हजुरले बुझ्नु भएको छ होइन?
ए सिङ्गो देशले देखाएको छ। छोडिदिनुहोस् छोडिदिनुहोस्।
सर, यो पक्राउपछि दिँदैछ सर, लेखेर सर मन्त्रीज्यूसँगै हुन्छ सर, सँगै आउने पनि।
हजुर नाम
ए हुन्छ हुन्छ सर, हस्।
लाइभ राखिदिनु होला। उहाँको त्यो एउटा आधिकारिक मागेर लाइभ गरिदिनु इम्पोर्टेन्ट हो क्या हामीलाई। फोटो लिनु त आउँदैन
के भन्छ आदेशमा के भनेको छ?
केही हतार छैन तपाईँले वकिल साहबले पढ्नु त
केही भने हाम्रो हक त्यही भने कहाँ के लेखा हुन्छ हेरेर बस्नु, एकदम हतार गरेर टेन्सन गर्नु भयो। होइन, राइट हाम्रो हक पछाडि होला लास्टमा।
यो वकिल साहब यो अर्को कपी ल्याइदिनुहोस् तपाईँहरूले।
एकदम निष्कर्ष सेक्सनबाट पढिहालौँ ल है, है
भइहाल्छ, टेक it please.
उच्च अदालत
के लेख्नु? उच्च अदालत तुलसीपुर बुटवल इजलास।
आउँदा हुन्छ निष्कर्ष।
उच्च अदालत तुलसीपुर बुटवल इजलास जिल्लाको इजलास। उच्च अदालत तुलसीपुर ठाउँ सहकारी ठगी सम्बन्धी कसुर, सहकारी ठगी सम्बन्धी कसुर र समर्थन।
त्यो
म एकछिन आदेश पढ्छु, 2 मिनटमा एकछिन पढाउँछु।
युनिफर्म पर्दैन सर, अहिले आउँदैन सर।
ठ्याक्कै कुरो यहाँ पढ्नु पऱ्यो नि त।
मन्त्रीज्यू लाग्नु हुँदैन।
ल मेरो ब्याग
ब्याग लिएर
भगवान् छन्, न्यायप्रेमी जनता छन्, केही फरक पर्दैन, केही समयको परीक्षा हो है, चिन्ता नगर नि। कोहीसँग नझुक्नु, एकजनासँग नझुक्नु, सिधै ठाडो पातो।
जाउँ।
अगाडि हटो।
केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ
आउनुहोस्,
यो लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु है, क्लियर छोड्नु है।
कुनमा हो?
त्यसमा यसमै हो, हामी गइहाल्नु। म फास्ट यसमा हाम्रो को जान पाउँछ?
यसमा हो?
एकजना कोही पाउँछ?
यसमा पाउँदैन हामी।
ए सुरेशजी, यता जानु, छिटो यता आउनु।
यताबाट पनि
यता यता सुरेशजी, ए सुरेशजी।
तिम्रो अहिले जहाँ राखेको छ त्यही राख न।
केही फरक पर्दैन होला। गेटमा चाबी चाहिँ छोडिदिनु।
अरे त्यो मेरो साइन हो त।
साइन गरेको फोटो खिच्न देऊ न।
सानो कुरा यार, फोटो खिच्नु।
यो उहाँको लागि हो कि हजुरले फोटो खिचेर राख्नुहोस् न।
सरलाई दिएको खोइ होइन, सरलाई त्यो किन साइन नभएको पेपर किन दिनु?
एउटा उहाँको हो, एउटा हामीसँग रहने कुरा हो।
खोइ त सरको चाहिँ।
ल बडा अगाडि अगाडि देखाउनु पर्छ कि अगाडि जाउँ त।
भन्ने सुनिएको छ। देख्न सक्नुहुन्छ।